साथीहरू, तपाईलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ क्यानाडा क्यारगिभर जब। भिडियो अलिकति लामो हुन सक्छ, तर तपाईहरू यस क्षेत्रबाट आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै काम लाग्ने हुन सक्छ। त्यसैले भिडियोलाई पुरासम्म लास्टसम्म हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। आज यो भिडियोमा मैले के के टपिकमा कुरा गर्छु भने क्यानाडा क्यारगिभर पाथवेको सम्पूर्ण प्रोसेस, कुन कुन अफिसियल वेबसाइटबाट जाने या यहाँ आउन सकिन्छ, के के डकुमेन्ट्सहरू अपडेट गर्नुपर्छ र अपडेट गर्नुपर्ने डकुमेन्ट्सहरू के के हुन्, अप्लाई गर्ने क्रम कसरी हुन्छ यो पनि बताउने छु र रिक्वायरमेन्ट र च्यालेन्जेस के के हुन्छन् यसमा भन्ने यो पनि बताउने छु र सक्सेस टिप्सहरू पनि बताउने छु। स्टेप बाई स्टेप रहनेछ। भिडियो अलिकति लामो भए पनि धेरै कुराहरू तपाईहरूलाई सिक्नको लागि सजिलो हुनेछ। र यही विषयमा चार पाँचजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो र यो कमेन्ट्सकै आधारमै यो भिडियो बनाइरहेको छु। भिडियोलाई सुरु गर्नेछु र क्यानाडामा क्यारगिभर जब पाउने तरिका 2026मा बिना आइल्स पनि सम्भव छ त भनेर गरेको कमेन्ट्समा रिप्लाई हुनेछ। एपिसोड हामी क्यानाडा क्यारगिभरमा काम गर्न पाउने कसरी, रिक्वायरमेन्टहरू के के छन्, कुन वेबसाइटमा जाने, के के डकुमेन्ट्सहरू अपडेट गर्ने भन्ने सम्पूर्ण जानकारी दिन्छु। यो जानकारी तपाईँ डाइरेक्ट अप्लाई गर्न र धोका एजेन्टबाट बच्न मद्दत गर्नेछ। तपाईँले मैले बताएका मेरो एक्सपिरियन्सका अनुसारमा दिएका भिडियोहरू तपाईँले आफ्नै ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो हेर्दा हेर्दै कुनै खालको जिज्ञासाहरू छ भने कृपया कमेन्ट्स गर्नुहोला, मैले कमेन्ट्समा रिप्लाई दिनेछु या फेरि त्यही कमेन्ट्सको आधारमा अर्को टपिक बनाएर यसरी नै तपाईँहरूलाई सम्झाउनेछु। जुन भोगाई मैले भोग्नु पर्यो त्यो तपाईँहरूले भोग्न नपरोस् भन्ने मेरो धारणा रहेको छ। र भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। सबैभन्दा पहिले तपाईहरूले यो बुझ्नुपर्ने हुन्छ कि केयरगिभर जब भनेको के हो। केयरगिभर जब भनेको घरमा, हस्पिटलमा, ओल्ड एज होममा बिमारी वृद्ध वा बच्चाहरूको हेरचाह गर्ने व्यक्तिलाई केयरगिभर भनिन्छ। क्यानाडामा यो काम डिमान्डमा छ किनकि यहाँ वृद्ध जनसङ्ख्या बढ्दो छ। आवरली पे लगभग 16देखि तपाईँको 25 सिएडी हुन सक्छ, त्यो पनि प्रोभिन्सको अनुसार फरक हुन सक्छ। तपाईँले यो सबै प्रोसेसहरू गर्नको लागि आइआरसिसीको वेबसाइट बाहेक अन्त कतै नगइकन काम गर्न सक्नुहुन्छ। तपाईँ आफैले आफ्नो ल्यापटपबाट गर्न सक्नुहुन्छ। क्यानाडाको केयरगिभर पाथवेको बारेमा केही जानौँ है त। क्यानाडाको केयरगिभर पाथवे भनेको दुई किसिमको प्रोग्रामहरू हुने गर्छन् केयरगिभरको लागि। Number 1 home child care private pilot हुन्छ भने अर्को चाहिँ तपाईँको होम सपोर्ट वर्कर पाइलट भन्ने हुन्छ। दुवै क्यानाडा पिआर वा वर्क पर्मिट पाउन सक्ने मौका यसमा हुन्छ। आइएल्स आवश्यक भए पनि केही इम्प्लोयरले भने बिना आइएल्स पनि हायर गर्न सक्छन्, तर डकुमेन्टेसनमा इङ्ग्लिस प्रुफ हेल्पफुल हुनु जरुरी हुन्छ। आइएल्स तपाईँको कुन क्षेत्रमा चाहिन्छ भने जब यहाँ अप्लाई गर्दा यहाँको ओनरले माग्यो भने बल्ल मात्र तपाईँलाई आइएल्स चाहिन्छ। त्यसको अलावा तपाईँ वर्क पर्मिटमा आउन चाहनुहुन्छ भने तपाईँलाई आइएल्स दिनु जरुरी हुँदैन। आइएल्स दिनुहोस्, राम्रो पोइन्ट ल्याउनुहोस्। तपाईँलाई पिआर अप्लाई गर्दा आइएल्स चाहिन्छ, त्यो बेलामा चाहिँ सपोर्ट गर्न सक्छ। त्यसैले आइएल्सको तयारी गर्नुहोस्। अफिसियल वेबसाइट कहाँ जाने यो तपाईँले कसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ध्यानपूर्वक सुन्नुहोला। र यदि तपाईँले सुन्दै र गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनलाई सर्ट लिएर पनि राख्न सक्नुहुन्छ र फेरि तपाईँले कापीमा लेख्न सक्नुहुन्छ। सुरु गरौँ है त स्टेप 1 देखि। क्यानाडा गभर्मेन्टको अफिसियल इमिग्रेसन वेबसाइट याद रहोस् www.canada.ca। यसबाट मात्रै तपाईँले कामको प्रोसेस चालु गर्न सक्नुहुन्छ। तपाईँ यहाँ आउन इलिजिबल हुनुहुन्छ हुनुहुन्न, कुन प्रोग्राम लिँदा चुज गर्दा राम्रो हुन्छ, यो साइटबाट तपाईँले गएर हेर्न सक्नुहुन्छ। Immigration work, find a job, temporary worker, caregiver program यस साइटबाट हेर्न सक्नुहुन्छ भने स्टेप 2मा जब ब्याङ्क वेबसाइट, तपाईँले जब खोज्ने एउटा बाटो www.jobbank.gc.ca caregiver home support worker search गर्ने। तपाईँ कुन क्षेत्रमा आउन चाहनुहुन्छ त्यो क्षेत्र तपाईँले यसमा सर्च गर्ने। सर्च गरिसकेपछि लोकेसन फिल्टर अफ क्यानाडा या स्पेसिफिक प्रोभिन्स, कुन प्रोभिन्समा आउन खोज्नु भएको छ त्यहाँ गएर तपाईँले टाइप गर्नुभयो भने चाहिँ भेट्न सक्नुहुन्छ। तपाईँले गरिरहेको आधारमा तपाईँलाई आउन मन लागेको कुन सेक्टरमा आउन मन लागेको छ त्यहाँ टाइप गरिसकेपछि तपाईँलाई पुरै डेटा त्यहाँ क्लियरली देखाउँछ। स्टेप 3 Indeed.ca, Workopolis, लिङ्कडिनमा पनि जेन्युन जब भेट्न सक्नुहुन्छ। यसमा हालाकि अलि कम प्रोसेस लाग्छ, तर jobbank.gc.ca मा भने यो क्यानाडा गभर्मेन्टको वेबसाइट भएको कारणले तपाईँलाई खोजेको स्पेसिफिक जब यहाँबाट तपाईँले भेट्न सक्नुहुन्छ। अब कुरा गरौँ कुन डकुमेन्ट्स चाहिन्छ त तपाईँलाई यो सब गर्नको लागि कुन डकुमेन्ट्सहरू जरुरी हुन्छ। अपडेट रिज्युम क्यानाडियन फर्माटमा मैले यस विषयमा थुप्रै भिडियोहरू बनाइसकेको छु। तपाईँहरूले अरू भिडियो हेरेर पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब educational certificate SLC, CMA, pharmacy related, तपाईँको एसएलसी गरेको, त्यसपछि सिएमए पढेको, फार्मेसी रिलेटेड तपाईँको एक्सपिरियन्स चाहियो। एक्सपिरियन्स लेटर हुनु पर्यो। क्लिनिक, फार्मेसी, हस्पिटल कहाँ गर्नुभएको छ त्यहाँको एक्सपिरियन्स लेटर एकदमै जरुरी हुन्छ। पोलिस क्लियरेन्स सर्टिफिकेट यो एकदमै जरुरी हुन्छ। हालाकि तपाईँ अरू नेपाल बाहेक अरू कन्ट्रीमा काम गरिरहनु भएको छ यस क्षेत्रमा भने 6 महिनाभन्दा बेसी तपाईँ त्यो कन्ट्रीमा बस्नुभएको छ भने त्यो कन्ट्रीको पनि पुलिस क्लियरेन्स तपाईँलाई देखाउनु जरुरी हुन्छ। Medical exam proof approve panel फिजिसियनबाट मात्रै भएको हुनुपर्छ। पासपोर्ट कम्तीमा 2 वर्ष भ्यालिड भएको हुनुपर्छ। रिफरेन्स लेटर, पूर्व काम गर्ने स्थानबाट रिफरेन्स लेटर ल्याउनु भयो भने तपाईँलाई अप्लाई गर्दा धेरै काम गर्ने हुन्छ। यदि आइएल्स भए राम्रो, नभए इम्प्लोयरको ल्याङ्ग्वेज रिक्वायरमेन्ट अनुसार तपाईँले आइएल्स दिनुपर्ने हुन्छ। डिजिटल कपिज तयार गर्ने, पिडिएफ र जेपिजी फर्माटमा तयार गरेर राख्नुहोस्। अप्लाई गर्नुभन्दा पहिल्यै तपाईँले यो सब चिजहरू तयार गर्नुहोस्, त्यसपछि तपाईँ अप्लाई गर्न योग्य हुनुहुन्छ। अब अर्को कुरा गरौँ अप्लाई कसरी गर्ने, यो तरिका के हो त। जब ब्याङ्क वा इम्प्लोयरको वेबसाइटबाट जब एड हेर्ने, इमेल मार्फत रिज्युम प्लस कभर लेटर पठाउने, इम्प्लोयरले एलएमआइए स्पोन्सर गर्न तयार भए वर्क पर्मिटको लागि अप्लाई गर्ने, अनलाइन फर्म भर्दा डकुमेन्ट्स अपडेट गर्ने, प्रोसेसिङ फी तिर्ने तपाईँले आफै, अन्त कतै जानु पर्दैन, कसैलाई दिनु पर्दैन। वर्क पर्मिट हो भने चाहिँ $155 लाग्छ। बायोमेट्रिक दिने पर्ने हुन्छ। यसमा चाहिँ भिसा एप्लिकेसन सेन्टरमा गएर बायोमेट्रिक दिनुपर्छ। तपाईँलाई यसको बारेमा पनि भिडियो मैले बनाइसकेको छु। हालाकि यहाँ मैले छोटकरीमा बताइरहेको छु भने यसको बारेमा फुल डिटेलली भिडियो अलरेडी बनिसकेका छन्। अब अर्को कुरा गरौँ च्यालेन्ज र सावधानीहरू के के हुन् त। तपाईँलाई यसमा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। यो पनि तपाईँको ध्यानपूर्वक सुन्ने विषय रहेको छ। जस्तै कि फेक जब अफरबाट बच्ने, अफिसियल इमेल र कम्पनी डोमेन मात्र युज गर्ने, इम्प्लोयरबाट अप्लाई गर्ने। अब तपाईँले यो चिन्नुपर्ने हुन्छ फेक जब के हो, यो बारेमा तपाईँलाई डिटेली रूपमा बताएको छु। एजेन्टले 100% जब ग्यारेन्टी भनेर पैसा माग्यो भने सिधा सम्झनुहोस् यो स्क्याम हो। प्रिपेरेसनमा समय लाग्छ, एडभान्समा तयार रहनुहोला। सक्सेस एन्ड टिप्स के हो त? अब यसमा चाहिँ क्यानाडियन रिज्युम स्ट्यान्डर्डमा बनाउने, इमेलमा फर्मेट ल्याङ्ग्वेज प्रयोग गर्ने, इमेल इम्प्लोयरलाई आफ्नो सिएमए क्लिनिक फार्मेसी अनुभव हाइलाइट गर्ने, तपाईँले गरेको एक्सपिरियन्स त्यहाँ हाइलाइट गर्ने, केयरगिभर कोर्स सर्ट ट्रेनिङ लिएर अप्लाई गर्दा चान्स तपाईँको बढ्न सक्छ। यो गर्नुभयो भने तपाईँलाई फाइदा हुने देखिन्छ। डेली कम्तीमा 20 मिनट जब खोज्ने ह्याबिट बनाउनुहोस् र डेली तपाईँले कम्तीमा पनि 5-6 ठाउँमा अप्लाई गर्नुहोस्। तपाईँलाई तपाईँको सिभी मन परेर कसैले इन्टरभ्यू लियो भने त्यसको पनि तयारी राम्रोसँग गर्नुहोस्। यदि तपाईँलाई यो भिडियोले मद्दत गर्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सपनालाई रियालिटीमा बदल्नका लागि सबै जेन्युन सोर्सहरूबाट मात्रै अप्लाई गर्नुहोला। यदि तपाईँ चाहनुहुन्छ कुनै टपिकमा कमेन्ट्स गर्नु छ भने कमेन्ट्स छोड्नुहोला, फेरि त्यही कमेन्ट्सको आधारमा तपाईँलाई म रिप्लाई दिनेछु या अर्को टपिक बनाउनेछु। यतिन्जेलसम्म यो भिडियो हेरेर तपाईँले धेरै कुराहरू सिक्नु भएको होला भन्ने विश्वास गरेको छु। भने यो भिडियोको टपिकबाट बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।